साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन।
केपी ओलीमा त्यो क्षमता छ, म अहिले च्यालेन्ज दिन्छु यसलाई, केपी ओलीलाई।
केपी ओलीलाई।
हरेक युवाले आफ्नै पार्टीका नेताहरूलाई छाताले घोप्न तयार छन् कि छैनन्, तिनलाई बरु मारिदिन्देऊ, त्यो युवा जगतले त्यसलाई सुट गरिदिनुपर्छ। किनभने त्यो त कुकुर हो, कुनै देशको कुकुर बनेर आएछ। कुनै बेलामा त्यसको म पुष्टाइ गर्छु, त्यसले कहाँ कहाँबाट त्यो परिचालित छ त्यो मलाई थाहा छ, कहाँको कुकुर हो त्यो प्रमाण छ मसँग। कुन कुन व्यक्ति कुकुर छन्। शेरबहादुर देउवाको दुलैदेखि, शेरबहादुरदेखि गिरिजाप्रसाद कोइराला त थियो थियो, त्यसपछिका धेरै व्यक्तिहरू कुकुर छन् यहाँ। त्यो कुकुर पनि भुस्या कुकुर, त्यो पनि लुतो आएको कुकुर, लुते लुतोले शिक्षा ल्यादर भएर त्यो घाउ नै घाउ भएको कुकुर हुने यिनी, त्यति निचतामा छन् यिनीहरू। आफ्नो आफ्नो पार्टीका युवा जगतले यदि यिनलाई नियन्त्रण गरेर तिमीले चाहिँ सही ठेगानामा ल्याउन सक्दैनौ भने तिम्रो भविष्य गयो, तिमी केही पनि होइनौ त्यतिखेर। त्यो केपी ओलीले चाहिँ त्यो त पत्तुर मान्छे, क्यान्सर हो क्यान्सर। त्यो केपी ओली त यति ननसेन्स, यति क्रोनिक, यति क्यान्सर छ नि, त्यसको भनेर साध्य नै छैन। यस्तो घृणा शब्द मैले बोल्ने होइन, आज तपाईँको सामान्य मैले बोल्न बाध्य भएँ। तिमीले जुन क्रूरता देशको लागि क्रूरता अपनाएछौ, हे केपी ओली, हे प्रचण्ड, हे शेरबहादुर देउवा, ए त्यो एउटा नालायक छ नि, अर्को त्यो के अरे त्यो आफूलाई चाहिँ डाक्टर भन्छ नि, बाबुराम भट्टराई, यिनी त तुरुन्तै देशका त्यो खरानी हुने टाइपका व्यक्ति हुन्। खरानी भएर पनि होइन, कमसे कम पनि पचासौँ हजार वर्ष मर्नुपर्छ यिनी, पचासौँ हजार वर्ष मर्नुपर्छ यिनी, अनि बल्ल यिनले गरेका कुकर्म सही ट्र्याकमा आउँछन्। त्यो प्रचण्ड भन्ने चिडियालाई छाताले घोपी घोपी मार्छन्, तुरुन्तै इमिडिएटली नियन्त्रणमा लिएर राज्य सत्ता युवा जगतले लिनुपर्ने बाध्यता भइसकेको छ। राष्ट्र बलियो बनाउने कि त्यो के शेरबहादुर देउवा भन्ने नालायकलाई बलियो बनाउने कि हरेक युवकले देशको गतिविधिको नोहाउ जानकारी लिनु आवश्यक छ। यहाँ एमाले होइन, माओवादी होइन, नेपाली काङ्ग्रेस होइन, राप्रपा होइन, अरू कुनै पार्टी होइन, पहिला तपाईँ नेपाली नागरिक बनिदिनुहोस् भनेर मेरो पटक पटक आग्रह यही नै छ। र त्यो युवा जगतले मेरो देशमा कहाँ के कति गलत कार्यक्रम भइरहेको छ, त्यो युवा जगतले यिनलाई घेरी घेरी तिनीसँग प्रश्न सोधेर यदि प्रश्न दिन नसकेको खण्डमा तिनीहरूलाई तुरुन्तै इमिडिएटली नियन्त्रणमा लिएर राज्य सत्ता युवा जगतले लिनुपर्ने बाध्यता भइसकेको छ।
यति ठुलो गल्ती के गरे केपी ओलीले, प्रचण्डले, शेरबहादुरले, जसको कारणले यो देश कोल्याप्स हुने स्थिति यहाँ पुग्यो?
सर्वप्रथम त राष्ट्रको अर्थनीति यति डामाडोल परिस्थितिमा ल्याइसकेको छ, भोलि कर्मचारीलाई तलब पनि दिन नपुग्ने अवस्था पुगिसकेको छ। ह्यान्ड टु माउथको सवाल उत्पादनमा जिरो छ। शेरबहादुरको अस्तिको त्यो शेरबहादुर के देउबा भन्ने मान्छेले अस्ति चाहिँ एउटा इन्टरभ्यूमा दिइरहेको थियो, देशमा केही नै छैन, आएको स्रोतै छैन, कहीँ उत्पादनै छैन, बाह्य हामीले पठाउन सक्ने केही पनि छैन। भनेपछि मानिस हाम्रा नागरिकहरू बाहिर नगए बाध्य नपठाए कहाँबाट त्यो पैसा आउँछ भनेर अस्ति त उसले ओकलिसकेका छ। सहजीकरण एकदम त्यो नालायकले प्रष्ट त्यसले मनको भन्न नचाहेर पनि भनिदिइहाल्यो। खोइ नागरिकले बुझेको? ए तिमी नेपाली काङ्ग्रेसका ती व्यक्तिहरूले खोइ बुझेको? तिम्रो एउटा नालायक त्यो प्रधानमन्त्रीको कुर्सीमा बसे पटक पटक बस्ने व्यक्तिले देशको अर्थनीतिलाई डामाडोल बनाइसकेका छ। केवल सानो स्वार्थपूर्तिले, सानो रिसिबीले राष्ट्रको जुन परिधि हो नि, मेरुदण्ड हो नि, त्यसलाई नि भाँचेर चकनाचुर बनाइदिइसकेका छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर वर्षैपछि बजेट त पहिलाको भन्दा तुलनामा अहिले त ठुलो ठुलो बजेट बनाइदिएको छ नि त नेपालमा त। अर्थनीति बिग्रिएको भए त्यो कसरी बनाउन सम्भव हुन्छ?
त्यो म पछि अलिकति पछि भन्छु।
त्यसको पनि समय आइरहेछ, म एकैछिनपछि भन्छु। त्यो मेरुदण्डलाई चकनाचुर बनाएर पेस्ट बनाइदिइसकेपछि त्यो मेरुदण्डले कामै नगरेपछि यो गिदीले काम गर्छ? त्यो गिदीले नै काम नगरेपछि त्यो मान्छे रहन्छ? त्यसले केही पनि गर्न सक्दैन नि। त्यस्तै राष्ट्रको परिस्थितिमा जति राम्रा कुराहरू बाहिरबाट थोपरिए तापनि, बजेटको ठुलो यत्रो किताब बनाए तापनि त्यसले काम गर्न सक्छ र त्यो मेकानिजमले काम गर्ला र त्यो नेसनल प्लानिङ कमिसनमा भएका ती भाइहरू जो जोले काम गरिरहेको छ, म नाम थाहा छैन, त्यो अर्थ मन्त्रालयमा रहेका सचिव लेभलदेखि सम्पूर्ण त्यो मेकानिजम बनाउने, त्यो राष्ट्र ब्याङ्कमा रहेका सम्पूर्ण मेकानिजममा रहेका ती व्यक्तिहरूले के सोचिरहेछन्? राष्ट्र बलियो कि एउटा केपी ओली बलियो? राष्ट्र बलियो बनाउने कि केपी ओलीलाई बलियो बनाउने? राष्ट्र बलियो बनाउने कि त्यो माओवादी बनाउनु त्यो चिडियालाई बलियो बनाउने? राष्ट्र बलियो बनाउने कि त्यो के शेरबहादुर देउवा भन्ने नालायकलाई बलियो बनाउने? राष्ट्र बलियो बनाउनुको निमित्त त उत्पादन गर्नु पर्यो। उत्पादन त जिरो भएका जति पनि युवा पिँढीहरू सब बाध्य भएर विदेश गइरहेका छन्, तिनलाई पनि तिनीबाट पनि शोषण गरिराखिएको छ। शोषण त यति ठाउँमा शोषण तल्लो लेभलबाट एउटा मेन पावरबाट मात्रै होइन, सरकारकै तर्फबाट चाहिँ शोषण भइरहेछ। राष्ट्रका नागरिकलाई शोषण गर्ने अधिकार त्यो राज्यलाई कसले दियो? राज्यका नागरिकलाई तितर बितर गरेर तिनको मोनोपुलेट गरेर तिनीबाट फाइदा उठाउने ती नालायकहरूलाई त्यो राज्यमा रहेका ती रुलिङ गर्ने पार्टीमा रहेका व्यक्तिहरूलाई कसले अधिकार दियो?
रुलिङ त चुनाव जसले जित्छ उसले गर्ने हो, चुनावमा उसैलाई भोट हाल्छ, जनताले त के गर्ने?
राइट राइट राइट। तर नागरिकले जुन किसिममा मेन्डेट दिएर पठाएका छन्, हामी नागरिकलाई नागरिक बनाऊ, हामी नागरिकलाई सक्षमता दिलाऊ, देशलाई बलियो बनाऊ, अर्थनीतिलाई बलियो बनाऊ, विदेश नीतिलाई एकदम वेल फर्निस्ड बनाऊ, विदेश नीतिको कूटनीतिक पक्षबाट हामी माथि हौँ र कहिले पनि कसैसँग झुक्न नपरोस्, देशका हरेक मिनरल्सलाई उत्पादनमा ल्याऊ र एक ठाउँबाट अर्को ठाउँमा यातायातको हरेक सुविधा होस्, त्यसमा चिटिङ नहोस्। यहाँ त पग पगमा चिटिङ, पग पगमा गुन्डागर्दी, पग पगमा लुटपाट, पुलिस पुलिस रहेन, डिफेन्स डिफेन्स रहेन, प्रशासन प्रशासन नरहने, राजनीति नेताहरू आफ्नो मोज मस्तीमा लुटिदिने
तर पदमजी, राजनीति भनेको नि यस्तै हो क्या, फोहोरी खेल। राजनीति फोहोरी खेल, जसले सक्यो उसले गर्यो, यहाँ जुनसुकै माध्यमबाट गरे पनि सकेपछि भयो।
हो। बहुतै राम्रो कुराकानी गर्नुभयो। राजनीति हो, कुनै पार्टीले एउटा पार्टीलाई पछार्ने उपाय र म रुलिङ गरेपछि म राम्रो काम गर्छु, तर राष्ट्रिय नीतिमा राष्ट्रको जब मेरुदण्डको कुरा आउँछ, एक ढिक्का भएर राष्ट्रको सोच राख्नुपर्छ, न कि राष्ट्रलाई चाहिँ कोपर्न दिएर, राष्ट्रलाई बेचेर राष्ट्रको मूल परिधि, मूल सम्पत्ति, मूल संस्कार संस्कृति, मूल धर्मलाई नै मटियामिट गरेर उसले अर्को पार्टी यता पार्टी उता पार्टी गरेर नौटङ्की गर्ने होइन। यहाँ त नौटङ्की भइरहेको छ। एक आपसमा मेलमिलाप मात्रै गरेर उनीहरू आफ्नो पेट भरिरहेछन्, राष्ट्र भाँडमा जाओस्।
तपाईँले भन्नुभएको जस्तै अहिलेका यी नेताहरू आन्तरिक राजनीतिमा भनौँ, यो पार्टी पार्टी बिचमा जो जो अघि पछाडि भए पनि विदेश नीतिमा त अलिकति राम्रै छ नि नेताहरूले, विदेश देश बेच्न त दिएका छैनन् नि।
ओहो, त्यही सबभन्दा गहिराइमा आउनुभयो। देश बेच्न दिएका छैनन् भनिदिनु भयो। देश त अहिले भन्नुहुन्छ भने विदिन केही दिनमा, विदिन समन डेज समाप्त हुने परिस्थितिमा ल्याइसकेका छन्। यिनी त लेन्डुप दोर्जे भन्दा पनि गए गुज्रीको परिस्थितिमा पुगिसकेका छन्। अब रह्यो बाँकी, तपाईँलाई असली कुरा भन्छु। हिजो राजाका पालामा उत्पादन गरेका इन्डस्ट्रीहरू, बाँकी रहेका इन्डस्ट्रीहरू केपी ओली सरकारसँग त्यो घित्नी पैसा बाँकी नभएको हुनाले त्यसैलाई पनि बेचेर, किनभने त्यसलाई उत्पादनमा ल्यायो भने त कमसेकम लाखौँ हजारौँजनाले काम पाउँछन्। बरु चाहिँ विदेशसँग के ऋण लिएर हुन्छ कि विदेशसँग सहयोग लिएर हुन्छ कि ती मुटुका धड्कन भएका इन्डस्ट्रीहरूलाई फेरि चलायमान गरेर नयाँ जेनेरेसनलाई ल आऊ न बाबु यहाँ काम गर्न आऊ भन्नुपर्नेमा अहिले बेच्दैछन्, रिसेन्टली बेच्दैछन्। तर तिनै पार्टीका ती नागरिकहरू ट्वाल ट्वाल्टी हेरी बसिरहेछन्। ती युवा पिँढीहरू त्यो एमालेका, त्यो नेपाली काङ्ग्रेसका, त्यो माओवादीका ती कार्यकर्ताहरू के हेरिरहेछ? तिम्रो त्यो प्रचण्डले बर्बाद बनाइसकेको छ, त्यो प्रचण्डले विरोध गरेको जस्तो भित्रभित्र गएर मिलिरहेछ। नेपाली काङ्ग्रेसका ती चोरहरू बाहिर चाहिँ आफ्नो कुर्सी ताने जस्तो गरिरहेछन्। कुर्सी त एउटा बहाना हो बाबा, यहाँ त देशै बेच्न थालिसकेका छन्, असली ल्यान्डुप दोर्जे बनिसकेका छन् नेताहरू।
तपाईँलाई एउटा कुरा अवगत गराउँ, केपी ओली भन्ने मान्छे कहिलेदेखि अलिकति बढी चर्चामा आयो भनेदेखि यो नेपालको नक्सा चाहिँ त्यो चुच्चे नक्सा जारी गरेकोदेखि, जब चुच्चे नक्सा जारी गर्यो तब उसलाई के भने कति राष्ट्रवादी भनेर भने राजनेताको पगरी बुन्दियो केपी ओलीलाई त।
त्यो पनि नौटङ्की, त्यो पनि नौटङ्की
त्यो नक्सा जारी गरेपछि जब नेपालमा चाहिँ के हुन्छ भने एन्टी भारतको राजनीति गरेपछि उसलाई राजनेताको पगरी बनिदिन्छन्।
हो। त्यही त नि, एन्टी भारत होइन, पहिले पोजिटिभ नेपाल बन। एन्टी भारत होइन, एन्टी चाइना होइन, एन्टी अमेरिकन होइन, पहिला पोजिटिभ नेपाल बन, नेपाली बन न। पोजिटिभ नेपाली, नेपालीको जुन दायरा थियो त्यो दायरालाई लिन सक न त। यदि सही नेता हो भने
त्यसै कारणले चुच्चे नक्सा जारी गर्दा केपी ओलीले
त्यतिले पुग्छ, त्यसलाई लागू पनि त गर्न सक्नु पर्यो। त्यहाँ भएका नागरिक जुन पिल्सिरहेका छन्, अहिलेसम्म त्यहाँका नागरिकले नागरिकता पाएका छैनन्।
आजसम्म कुन नेताले चाहिँ त्यो हिम्मत गरेको थियो कि त्यो चुच्चे नक्सा जारी गर्नलाई?
लाल पूर्जा, सुन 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 ए बाबा, त्यो त राजा महेन्द्रको पालामा जब चाहिँ इन्डियन मिलिट्रीहरू जुन बोर्डरबाट, चाइनाको बोर्डरमा इस्टाब्लिस गरेको थियो, त्यतिखेर नै बाहिर निकालिसकेको थियो। त्यहाँ त जवाहरलाल नेहरूको चिठीको आधारमा केही दिन बस्न दिइएको हो। त्यो चिट्ठी खोज्नु पर्दैन यिनीहरूले, त्यो चिट्ठी खोज्नु पर्दैन, त्यो चिट्ठीमा डिबेट गर्न सक्नु पर्दैन इन्डियासँग। इन्डिया पनि एउटा राष्ट्र, नेपाल पनि एउटा राष्ट्र, राष्ट्र राष्ट्र बिचमा छलफल गर्नु पर्दैन, त्यसमा किन कतराउने? त केपी ओलीमा त्यो क्षमता छ, म अहिले च्यालेन्ज दिन्छु यसलाई,
केपी ओलीलाई।
केपी ओलीलाई। त्यसो भएको हुनाले एमालेका सम्पूर्ण कार्यकर्ताहरू हो, एमालेका युवा जगतहरू हो, तिमीहरू एमाले मात्र होइन, तिमी नेपाली हौ असली। त्यो रुलिङ गर्नको निमित्त तिमीले राजनीतिज्ञ बन्ने हो भने त राजनीतिज्ञ बन, सही राजनीतिज्ञ बन। राजनीतिज्ञ भनेको फटा होइन, राजनीतिज्ञ भनेको कसैलाई पछार्ने होइन, राजनीतिज्ञ भनेको देशलाई बेच्न पाउने होइन, राजनीतिज्ञ भनेको कसैलाई जनजाति जाति बनाउने होइन, मोनोपुलेट गर्ने होइन। राजनीतिज्ञ भनेको देशप्रति उत्तरदायी, देशका नागरिकप्रति उत्तरदायी हुन सिक, अनि तिमी राजनीतिज्ञ हुनु। चाहे एमालेमा रहौ, चाहे माओवादीमा रहौ, चाहे नेपाली काङ्ग्रेसमा जाऊ, चाहे रापमामा जाऊ, चाहे अरू पार्टीमा जाऊ, तर राजनीतिज्ञ बन न, सही राजनीतिज्ञ बन। तिम्रो राष्ट्रपति के टल अस्ति मात्रै नागरिकता केसमा नागरिकता बेचेको छैन त्यसले, त्यो पनिसमेन्टको भारी छ कि छैन त्यो राष्ट्रपति? एमाले र माओवादीले जुन किसिमले चाहिँ अगाडि बढाए नागरिकता केसलाई, यिनीहरू भागीदार छन् कि छैन? यी राष्ट्रघाती हुन् कि होइनन्? त्यसै हुनाले मेरुदण्डको निमित्त राष्ट्रमा राजा चाहियो, त्यो पनि राज संस्थाको रूपमा, राजतन्त्र होइन बाबा। पटक पटक मैले भने राज संस्था, संस्थागत रूपमा राजालाई सबैको साझा बनाएर मेरुदण्ड बनाऊ, त्यो राजा टस र मस हुँदैन राष्ट्रको लागि। राष्ट्र चाहिँ बचिरहेको छ, राष्ट्रमा नयाँ नयाँ किसिमका उत्पादनहरू सुरु हुन्छ, अनि इन्टरनेसनल ब्याकग्राउन्डमा एउटा रिलेसन बन्छ। त्यो रिलेसनलाई बरकरार बराबर दाँजो दिएर बरकरार कायम गर्ने, त्यो कूटनैतिक पक्षलाई दरिलो बनाउने राजा र त्यो राज संस्थाबाट मात्रै सम्भव हुन्छ। मैले यो कुरा पटक पटक युवा जगतलाई दिनुको मतलब यो हो कि हरेक युवा नर नारीहरू जब बच्चा 16 वर्ष पुग्छ, त्यो नेपाली आइडेन्टिटीबाट जब सुशोभित हुन्छ, he should be know how about know how for the nation.
होइन होइन,
त्यो नेसनको सभ्यता, संस्कार, संस्कृति र त्यहाँ उत्पादन भएका वस्तु र त्यहाँको हरेक मिनरलदेखि लिएर हरेक चिजको महत्त्व जानकारी लिन पाउने अधिकार त्यो नागरिकमा समाहित हुनुपर्छ र उसको कर्तव्य पनि बराबर हुनुपर्छ, अधिकार पनि बराबर हुनुपर्छ भन्ने मेरो चाहिँ पटक पटक आग्रह। किन त
यो नेताहरूले देश बेचे भन्नुहुन्छ तपाईँ, तर देश बेचेको प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
यदि देश बेचेको प्रमाणित मैले अहिले नै गर्ने हो भने पनि म अहिले पनि गरिदिन सक्छु।
होइन, कुरा नचपाई भन्नुहोस् न, कि तपाईँको मुखमा बुझो लागेको छ? कुरा नचपाई खुलस्त पारिदिनुहोस् न आज।
म त मेरो मुखमा बुझो लाग्ने त कुरै छैन, कुरै छैन। यिनले गरेका एक एक प्रमाण कमसे कम पनि 500 जना मेरा साथीहरूसँग बाकायदा राखिएको छ। 500 जना। त्यहाँ पदमबहादुर सापकोटा एक्लै छैन, त्यहाँ त हजारौँको तादादमा अब तयार हुँदैछन्।
पदमजी तपाईँ त्यसो भन्नुहुन्छ, भन्न त म पनि भन्छु मेरो घरमा सुनको हात्ती छ, तर मसँग छ त छैन।
छैन, छैन, होइन।
त्यस्तै तपाईँको पनि त्यस्तै हो कि?
यसमा चाहिँ त्यो त समयले बताउँछ नि। यदि म कसैले भनिदियोस् पदमबहादुर सापकोटा यो पार्टी अथवा यो देशमा मोनोपोलेट छ भनेर भनिदिन सकोस्, म त त्यो चाहन्छु नि।
तपाईँ पनि कुनै कतैबाट परिचालित हो कि तपाईँ पनि?
यिनले गरेका कुकर्महरू हो। राम्रो कुरा सोध्नुभयो। यदि पदमबहादुर सापकोटा कतैबाट परिचालित थियो भनेदेखि त्यो पदमबहादुर सापकोटा बाँच्ने अधिकार नेपालमा छैन। त्यो पदमबहादुर सापकोटा बाँच्ने अधिकार नेपालमा हुनु हुँदैन। त्यस्तै जहाँ जहाँबाट परिचालित छन् नेताहरू, यिनीहरू बाँच्ने अधिकार हुनु हुँदैन। सम्पूर्णको पोल अब आउँदैछ, छिट्टै नै आउँदैछ। त्यो दिन हरेक युवाले आफ्नै पार्टीका नेताहरूलाई छाताले घोप्न तयार छन् कि छैनन्? म त भन्छु युवा जगत तिमी छिट्टै नै आऊ, तिमीलाई घेर, तिमीलाई बरु मारिदेऊ, तर घेरेर तिमीले राष्ट्रलाई सम्हाल।
युवा जगतले त अहिले यही राजनेताहरूको संरक्षण गर्छन् के?
यो त त्यही त दुर्भाग्य भइरहेछ त, त्यही त दुर्भाग्य भइरहेछ। थोरै पैसाको लालचमा, थोरै आश्वासनको लालचमा युवा जगतले यी नालायकहरूलाई संरक्षण गरेको हुनाले आज राष्ट्र कहीँ कुनै पनि बेला बिक्न सक्छ। लेडु दोर्जे नै दोर्जे यहाँ क्रिएट हुन्छन्। यो कुनै देशको प्रान्त बन्देला, यो छित्तर बित्तर भइहाल्छ, यो देश नामो निशान रहँदैन।
तपाईँले सबै नेताहरूलाई दोस्नुभयो, अब सबै नेताहरूले गलत काम त धेरै गरेका छन्, तर तपाईँले उठाउन खोज्नु भएको तपाईँसँग प्रमाणित गर्न सक्ने गलत काम के?
प्रमाणित गर्ने गलत काम अहिले यो अहिले तिनवटा चारवटा तिनवटा अब नजरमा आएका तिनवटा पार्टीको रूपमा हेरौँ त, अरू यो मधेसवादी दलको त यी कुकुरै छन्, कुकुरै बनाउन्। त्यो मधेसै होइन, तराईलाई जबरजस्ती मधेस बनाइएको छ। मधेस किन बन्यो त्यो पनि तपाईँको उसमा मनस्पाटमा फेरि आउला, किनभने सम्पादकज्यूहरू दरिलो बनिएको कारण अवस्थामा बल्ल यो कुरा चाहिँ छताछुल्ल हुन्छ। कसले मधेस बनायो, मधेस तराई मधेस तराई भनेर कसले फलाक्यो, मधेस तराई भन्न कसले बाध्य गराइदियो, त्यसबाट कति पैसाको रोल गयो, मधेस बनाउनको निमित्त के के कहाँ कहाँबाट चाहिँ संरचना भएर आयो र यिनी मनुपुलेट कसरी भए, त्यो गिर्जा मरेर गयो, त्योदेखि लिएर अहिलेसम्मका यी जो माथिल्ला नेता बनाउँदछन् कसरी बिके र कहाँ कहाँबाट को कसले कति खाए, सबै लेखाजोखा। यिनी केही त भाग्लान्, भाग्न सक्ने भाग्लान्, नत्र छाताले घोपेको अनुहार मैले त सायद हेर्न पाउँला या नपाउँला, 76-77 वर्षको बुढो भइसकेँ। तर तपाईँहरू सम्पादकज्यूहरूले त्यो अवश्य नै हेर्न पाउनुहोला।
तर तपाईँभन्दा
तर मेरो मेसेज यति नै हो, म मर्दा मर्दै छिटोभन्दा छिटो हे युवा जगतहरू हो, नर नारी हो, आफ्नो सभ्यता आफ्नो सनातनलाई, सनातन भनेको बुद्ध भगवान पनि सनातन, सम्पूर्ण धर्म सनातनमा समाहित छ। सम्पूर्ण धर्म धर्म कहिले पनि निरपेक्ष हुँदैन, सापेक्ष मात्रै हुन्छ। यो सनातनिक देश हो, सनातनिक उत्पत्ति उत्पादन गर्ने देश हो र सनातन भनेको परापूर्वकाल होइन कि यी नालायकले भने जस्तो। सनातन त पृथ्वी तत्त्वभन्दा पनि पर, मैले अस्ति पटक पनि यो कुरा निकालिसकेको छु यहाँलाई। त्यसो भएको हुनाले यो देशलाई बचाउनुको निमित्त छिट्टै नै राजालाई संस्थागत रूपमा ल्याएर संस्थागत राजाको रूपमा मेरुदण्डको रूपमा इस्टाब्लिस गरिहाल।
फेरि तपाईँ घुमी घुमी आउनुहुन्छ यही राजामै,
ए बाबा अरू विकल्पै छैन।
राजै चाहिँ किन चाहिने?
त्यही त राजा जुन देश, जुन यो देशको जुन मेकानिजम हो नि, सम्पूर्ण मेकानिजमको मेरुदण्ड नै राजा हो। अब राष्ट्रपति होइन, कुनै पार्टीको एउटा पार्टीको राष्ट्रपति भएर यो राष्ट्र चल्दैन। अब त साझा हरेक नागरिकको मनमा हाम्रो राज संस्था छ भन्ने मनस्थितिमा हाम्रो गार्जियनको रूपमा, हाम्रो सभ्यता, हाम्रो संस्कार संस्कृतिको रूपमा त्यो मुसलमानले पनि भन्छ, क्रिस्चियनले पनि भन्छ, हिन्दूले पनि भन्छ, बुद्धिस्टले पनि भन्छ, हरेकले भन्छ। जुन देशमा किराँतको सभ्यता थियो बाबा, किराँत के हो बुझ न तिमी, हरेक नागरिकलाई भन्छु म त्यो कुरा। किराँतको शब्द अर्थ के हो त्यो बुझ न, त्यो सनातनको शब्द अर्थ के हो त्यो बुझ न। त्यसपछि हिन्दू, मुस्लिम कि इसाई त्यसपछिको कुरा हो। त्यो सनातन, वैदिक सनातनलाई बुझ त, अनि त्यो नारीले आफ्नो नारीत्वलाई बुझ त, त्यो पुरुषले त्यो पौरुष्य शक्तिलाई बुझ त, त्यो उत्पादन गर्ने वस्तु हो नेपाल। त्यसो भएको मेरुदण्डको रूपमा राज संस्था चाहिन्छ, लास्ट पनि त्यसको विकल्प छैन भनेर मैले पटक पटक सम्पादकज्यू मार्फतबाट मैले युवा जगतलाई आह्वान गरेको।
होइन, तपाईँ त्यो राष्ट्रिय पञ्चायतको सदस्य भएको हुनाले तपाईँलाई राजा मन पर्नु त्यो स्वाभाविक नै हो क्या, तर अहिलेको युवालाई मन पर्दैन नि राजा।
न न न न म राष्ट्रिय पञ्चायतको सदस्य, केवल राष्ट्रको मेकानिजम बनाउनलाई चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य बनेको थिएँ। राष्ट्रको मेकानिजम दरिलो बनाउनलाई मैले विभिन्न किसिमका प्लानिङहरू चाहिँ अगाडि सारेको थिएँ। त्यो राष्ट्रिय पञ्चायतको सदस्य हुँदाखेरि सदनमा बोलिएका एउटा एउटा शब्द क्यालकुलेसन हुन्थ्यो। अहिले क्यालकुलेसन कुनै सांसदको सांसदले बोलेका कुराको कुनै क्यालकुलेसन भइरहेछ, चिल्लाइरहेछन्, छाती फडी फडी रगत मुखबाट आइन्जेलसम्म कराइरहेछन्, तिनको कुरा सुनिएको छ? खालि देशलाई कुठाराघात, त्यो राष्ट्रको सदनलाई कुठाराघात मात्रै गराएको छ यो अहिलेको सरकारले। त्यो राष्ट्रमा रहेको त्यो सदनमा गएको सदनको जुन चलाउने त्यो चेयरम्यान पनि गलत बाटोमा गएर त्यो पार्टीको बनिदिएको छ, एउटा पार्टीको विशेष पार्टीको बनेको छ, न कि राष्ट्रको चेयरम्यान।
होइन, यो बहुदलमा त हुने यस्तै हो, पार्टीकै नै त हो नि।
न, नेभर, न न न न न न मैले
कि फेरि निरङ्कुश राजतन्त्र लिएर आउनु पर्यो कि? निरङ्कुश राजतन्त्र आउन खोजे फेरि?
निरङ्कुश राजतन्त्र त भन्दैन भनौँ, निरङ्कुश राजतन्त्र त अब निरङ्कुशता त कसले अपनाउनु पर्ने भएको छ भने राष्ट्रका सम्पूर्ण नागरिकले त्यो निरङ्कुशता अपनाएर यी जसले जसले देशलाई चाहिँ बेच्नको निमित्त तत्पर भइरहेका छन्, मटिया मिट गर्न कोसिस गरिरहेका छन्। अहिले भर्खरकै कुरा केपी ओलीको अस्तिको मुखरा बिन्दुबाट भएका जुन संरचना हिजोका इन्डस्ट्रीहरू जुन अहिले अलिकति धराशायी भएका छन्, केवल त्यसलाई चाहिँ सानो प्रक्रियामा लगेर त्यसलाई सञ्चालनमा ल्याउने भए हजारौँ हजारले काम पाउँछन्, हजारौँ हजारले काम पाउँछन्। त्यही एउटा उदाहरण त्यो हाम्रो त्यो एउटा चाहिँ त्यो के अरे पुन भाइ छ नि, वैज्ञानिक पुन भाइ छ नि, के पुन भाइ, महावीर पुन, उदाहरण त त्यही छ नि त।
महावीर पुन।
एउटा साधारण व्यक्तिले आफ्नो किताब टाउकोमा बोकी बोकी पसिना काडी काडी बेचेर त्यो संस्थालाई त्यहाँ दरिलो बनाइरहेछ। यो सरकारले त्यसलाई हेरेको छ। म त के भन्छु भने आऊ मुठी दान देऊ त्यो महावीर पुनलाई, मुठी दान दिएर लाखौँ लाख युवा जगत त यहीँ काम मिल्छ, मुठी दान दिन सकौँ हामी नेपालीले। म त त्यो आह्वान गर्छु। राज संस्था चाहिएकै यसै कारणले। राज संस्था भयो भनेदेखि राज्यमा राष्ट्रमा एउटा बलियो प्रधानमन्त्री जसले नागरिकले, सम्पूर्ण नागरिकले चुज गरेर यसमा क्षमता छ, he could do something there to develop the nation, to protect the nation भनेर त्यसलाई चुन्ने हो। राष्ट्रको प्रधानमन्त्री बन्ने हो, राष्ट्रको अध्यक्ष बन्ने हो, राष्ट्रको बन्ने हो, जे बन्ने हो। त्यो मिलिट्री पनि कुनै पार्टीको होइन, त्यो मिलिट्रीको चिफ राष्ट्रको बन्ने हो। त्यो पुलिसको हेड, पुलिसको चिफ, त्यो के अरे अख्तियारको चिफ राष्ट्रको बन्ने हो, न्यायाधीश राष्ट्रको बन्ने हो, न कि एकजना विशेष पार्टी विशेषको। अहिले त एउटाले अलिकति पैसा लिएर गयो भने त्यसलाई चाहिँ उ गरिदिने, चुनाव उ गरिदिने। एउटा गरिबले मुद्दा लिएर गयो भने त्यो मटिए त्यसै मरियल भएर त्यो समाप्त भइरहेछ। यो पनि न्यायालय हो बाबा, न्यायालयको विरोध गर्नुपर्ने यहाँ त बाध्य आइसक्यो। न्यायालय भनेको त अति उच्च कोटिको, जसले पनि जहिले पनि स्यालुट गर्न मन लाग्छ, त्यो म त राष्ट्रको हामीले कल्पना गर्नुपर्छ अबका युवकहरूले।
अब केपी ओली भन्ने व्यक्ति चाहिँ अहिले पार्टीमा पनि, एमाले पार्टीमा पनि केपी ओलीको विकल्प छैन। अनि केपी ओलीको पार्टीमा विकल्प नभएको जस्तै नेपालको राजनीतिमा पनि केपी ओली बिना विकल्प छैन। केपी ओली भनेको फुटबलको पेले जस्तै हो रे।
फुटबलको पेले त एउटा, त्यो पेले त राष्ट्रको लागि एउटा नाक राखेर गयो बिचरा, राष्ट्रको लागि नाक राखेर गयो त्यो पेलेले। ब्राजिलको पेले भनेपछि त्यो राष्ट्रको नाक हो, त्यो ब्राजिलकै नाक हो। त्यो केपी ओलीमा, यो नालायकमा जसले राष्ट्रलाई चाहिँ छका छताछुल्ल बनाइदियो, राष्ट्रको जुन मेरुदण्ड, जुन आर्थिक सबलता हो त्यसलाई नै नष्ट गरिदिइसक्यो। अनि पञ्चायतलाई गाली गर्छ, राजाहरूलाई गाली, राजाहरूले चाहिँ गरिबी ल्याइदिए रे। ए नालायक, यो देशमा जर्जर भएको अवस्थामा र विदेशी ऋण थोपर दिएको भरमा अनि तैँले चाहिँ राम्रो देखाएर एकछिनलाई राम्रो देखाएर हुने हो र? त्यो कलर खाना त छ, विष छ, कलर हालिदिएर त्यो राम्रो बनाएर हुने हो र? त्यहाँ त विषै विष छ। राष्ट्रको त्यो जर्जर अवस्था बनाइदिइसकेका छस्। अब तँलाई त पेले हुनलाई त सात जन्ममा पनि त पेले हुन सक्दैनस्। एउटा कुरा चाहिँ नेपालमा एउटा चाहिँ जसले नागरिकलाई, नेपाली नागरिकलाई कुनै हिसाबमा मारेर आएको छ त्यो त्यति गरिमामय पदमा पुग्नु हुँदैन थियो। एउटा प्रधान पञ्च, एउटा वडा अध्यक्ष, किनभने नागरिकको एउटा शक्ति लिएर राष्ट्रमा राजनीतिज्ञ बनेर आउनु भनेको पनि बहुत ठुलो कुरा। एउटा वडा सदस्य पनि को त्यसको हक हुनु हुँदैन थियो। व्यापार गर्न दिनु पर्थ्यो, हलो जोतेर त्यसले चाहिँ खानालाई पुग्नु पर्थ्यो, किसान गर्न सक्थ्यो, व्यापार गर्न सक्थ्यो। तर त्यस्तो गरिमामय पदमा एउटा वडा सदस्यदेखि लिएर माथिल्लो पदसम्ममा त्यसले पाउनु हुँदैन थियो। पहिला त त्यही थियो, हाम्रो जमानामा त त्यही थियो।
तर अहिलेको राजनीतिमा के हो भने हत्या गरेर जेल बस्ने व्यक्ति चाहिँ राजनीतिको लागि योग्य व्यक्ति हुन्।
अहिले कहीँ म सुनौँ न सुन, त्यही त म भन्छु। म जेल बस्थेँ, राष्ट्रको लागि जेल बस्थेँ भनेदेखि म मेरुदण्ड हुन्थेँ। तर मेरै कारणले, मेरै परिस्थितिले, मेरै सोचले, मेरै कसैलाई मारेर विदेशी इसारामा नाचेर खोल ओढेर म राजनीतिज्ञ बन्न आएको छु भन्छ भनेदेखि त्यो दुर्भाग्य हो। त्यो युवा जगतले यसलाई केलाई ठिक गर्नुपर्छ, केलाई ठिक गर्नुपर्छ। यदि त्यो नेपाली युवा जगतले जुन पार्टीमा होस्, आफ्नै पार्टीभित्र यदि त्यो गर्न सक्दैन भने उसको भविष्य गयो। उसले पढेका केही पनि काम लाग्दैनन् त्यहाँ। ऊ जति वैज्ञानिक बनोस् त्यहाँ काम लाग्दैनन्। केवल लुटपाटको सोच राखेर ऊ राजनीतिज्ञ बन्न जान्छ भने, जस्तो कि गगन थापा भन्ने भाइ, अस्ति मलाई नाम पनि लिन आएन त्यसको, गगन थापा भन्ने एकजना व्यक्ति छ नि, हो त्यस्तो व्यक्ति यदि चाहिँ राष्ट्रमा चाहिँ आएर राजनेता बन्न आउँछ भने त्यो युवा जगतले त्यसलाई सुट गरिदिनुपर्छ। किनभने त्यो त कुकुर हो, कुनै देशको कुकुर बनेर आएछ। कुनै बेलामा त्यसको म पुष्टाइ गर्छु, त्यसले कहाँ कहाँबाट त्यो परिचालित छ त्यो मलाई थाहा छ,
तपाईँसँग एक एक प्रमाण छ।
एक एक प्रमाण छ।
कहाँको कुकुर हो त्यो? त्यो प्रमाण छ मसँग। कुन कुन व्यक्ति कुकुर छन्? शेरबहादुर देउवाको दुलैदेखि, शेरबहादुरदेखि त्यो गिरिजाप्रसाद कोइराला त थियो थियो, त्यसपछिका धेरै व्यक्तिहरू कुकुर छन् यहाँ। त्यो कुकुर पनि भुस्या कुकुर, कुकुर बुलडोगर, त्यो के बुलडग एल्सेसन होइन, भुस्या, त्यो पनि लुतो आएको कुकुर, लुते लुतोले छिच्छा ल्यादर भएर त्यो घाउ नै घाउ भएको कुकुर हुन् यिनी। त्यति निचतामा छन् यिनीहरू। यदि युवा जगतले, त्यही पार्टीका युवा जगतहरूले, म यो पार्टी र ऊ पार्टी भन्दिनँ, आफ्नो आफ्नो पार्टीका युवा जगतले यदि यिनलाई नियन्त्रण गरेर तिमीले चाहिँ सही ठेगानामा ल्याउन सक्दैनौ भने तिम्रो भविष्य गयो, तिमी केही पनि होइनौ त्यतिखेर। नेपाली काङ्ग्रेस भनेर जुन छातीमा टाँसेर हिँडिरहेछौ नि, तिमी नेपाली काङ्ग्रेसको क पनि पाउँदैनौ। देशमा देशको मेरुदण्ड नै बर्बाद भएको अवस्थामा तिमी मरियल भएर विदेश पलायन भएर जानुपर्ने हुन्छ।
यो देशमा गरिबी भयो, यो देशमा अशिक्षा बढी भयो, यो सामाजिक अवस्था परिवर्तन गर्ने, रूपान्तरण गर्न भनेर कम्युनिस्ट छिरे क्या नेपालमा। कम्युनिस्टले यो 2-4 वर्ष 8-10 वर्षको बिचमा धेरै परिवर्तन गरे।
यहाँ एउटा कुरा के भने, यहाँ एउटा कम्युनिस्टमा मैले केही गुण चाहिँ त्यो मदन भण्डारी भाइमा मैले पाएको थिएँ, केही गुण। र राजा महेन्द्रमा असली कम्युनिस्ट राजा महेन्द्र, असली कम्युनिस्ट भएको नाताले चिनमा जाउँ, राजा महेन्द्रको शालिग अहिले पनि छ त्यहाँ, कत्रो मूल्य र मान्यता छ त्यहाँ राजा महेन्द्र। यो देशका नागरिकले जसले सक्षमता दियो यहाँका नागरिकलाई, आज बीपी बाँचेको भए बीपीसँग म यो क्वेसन सोध्थेँ, राजा महेन्द्रको सक्षमता र राजा महेन्द्रको कम्युनिस्ट नीति र राजा महेन्द्रले पछि चाहिँ त्यसलाई चाहिँ फेरि चेन्ज गरेर जुन प्रजातान्त्रिक बाँच्नुपर्छ, खान पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ र इक्वालिटी, त्यहाँ छुवाछुतको त्यो शब्दलाई नै हटाइदिएर, जाति र जनजातिको शब्दलाई नै हटाएर, we all are the Nepalese guy, we all are the citizen and thereby equal dimension in right and duty. Wow! ए यी नालायकले सोचेका छन्। त्यो केपी ओलीले चाहिँ त्यो त पत्तुर मान्छे, क्यान्सर हो, क्यान्सर हो। त्यसले चाहिँ यतापट्टिको उता पछार्छ, उतापट्टिको उता पछार्छ। पछार्ने व्यक्ति त एउटा चाहिँ छुल्या फटा नभइकन त्यो पछार्ने नीति जान्दैन। प्रचण्डमा पनि त्यही छ, शेरबहादुर देउवामा पनि त्यही छ।
कम्युनिस्ट हुन् कि होइनन् केपी ओली र प्रचण्ड?
यी कम्युनिस्ट रहेछन् भने मेरो मुखा मुतिदिनु। यिनी कम्युनिस्ट नै होइनन्, माओवादी नै होइनन्। माओवादीको त त्यसले खोल ओढेर आयो, खोल पनि ओढाइदियो कसैले, त्यो त छता छुल्ल भइसकेको छ। कहाँबाट त्यो त सुरुवात भएको त्यो पनि म दिन्छु कहिले कुनै बेला। छता छुल्ल छ। यी माओवादी नै होइन, कोही पनि माओवादी छैनन् यहाँ। माओवादीको नीति कति ठुलो थियो थाहा छ? ठुला ठुला जमिनदार राजा महेन्द्रलाई साथी बनाएर, राजा महेन्द्रसँग सल्लाह गरेर तुरुन्त भूमि सुधार लागू गर्ने क्षमता कसमा थियो त? माओवादीमा थियो। ताकि हरेक नागरिकको इक्वालिटी होस्, जीवनस्तर इक्वालिटी होस्, सबैले एक पेट खान पाउन्। उहाँको पालामा थाहा छ, हरेक नेपाल चाइनिज नागरिकले एउटै ड्रेस लगाउँथे, एउटै ड्रेस लगाउँथे, एउटै राष्ट्रियता थियो त्यहाँ। आफ्नो राष्ट्रभन्दा अरू सोचै थिएन उनीहरूको। त्यो चाहिँ त्यो एउटा चाहिँ शक्ति थियो। यहाँ के छ त? यिनीमा पनि राजनीतिज्ञ त्यो सोच छ, त्यो राष्ट्रिय सोच छ।
तपाईँले मदन भण्डारी चाहिँ कम्युनिस्ट हो भन्नुभयो, अब उहाँको श्रीमती विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ चाहिँ कम्युनिस्ट हुन् कि होइनन्?
विद्यादेवी भण्डारी कम्युनिस्टको त्यो सानो बिउ पनि होइन। उनलाई त त्यो भाग्यले पाएको कुरा हो, भाग्यले, not more than.
अब फेरि उहाँ
She is not enough, she is not enough, she is not a leader as a leader. Girija is not a leader as a leader. Prachanda is not a leader as a leader.
KP Oli is not a leader, is a leader. Leader means देशको मेरुदण्डलाई बलियो बनाउन he should be have a better planning, he should be have a एउटा शक्ति, एउटा भन्छु इम्प्लिमेन्टेसन दिने, इम्प्लिमेन्ट गर्ने त्यो क्षमता र त्यसलाई म्यानेज गर्ने क्षमता।
अहिले त
म्यानेज गर्ने भनेको पहिलो राष्ट्रको मेरुदण्ड हो। अलिकति एउटा घरबाट ऊ त्यो घरमा 10जना बटुलेर 10जनाको मतलब स्वार्थमा बाटो कालो पत्र गर्दैमा त्यो राजनीतिज्ञ होइन। त्यसको त्यहाँ भएका बेनिफिसियल कुरालाई क्यालकुलेसन गरेर त्यसको एकुरेसी क्रिएट गरेको खण्डमा सबैलाई दुई चारजनालाई फाइदा होइन, सबैलाई फाइदा हुने गरेर बनाइएको हरेक चिज त्यो मेरुदण्ड हो। त्यो केपी ओली त यति ननसेन्स, यति क्रोनिक, यति क्यान्सर छ नि, त्यसको भनेर साध्य नै छैन।
अहिले एमालेमा केपी ओलीको विकल्प भनेर विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउन खोज्नु भएको छ।
यो सबै नौटङ्की अहिलेका जति पनि ऊ छन् यिनीहरूलाई निर्देशन छ कतैबाट, यी चार पाँचवटा पार्टीलाई निर्देशन छ कतैबाट, राष्ट्रको मेरुदण्डलाई बर्बादै बनाउने परिस्थिति भइसकेका छ। यिनी भित्र मिलेका छन्, एक आपसमा चिल्लाएका छन्, झगडा गरे जस्तो गरिएको छ। यो केही पनि होइन, नागरिकलाई आँखामा छारो हालिएको हो।
यता काङ्ग्रेसतिर पनि शेरबहादुरको विकल्पमा शेखर कोइराला आउन खोजिरहेछन्। शेखर कोइराला कस्ता व्यक्ति हुन्?
शेखर कोइरालालाई मैले त्यति बुझिसकेको छैन,
कस्ता व्यक्ति हुन् उहाँ?
मलाई थाहा छैन पहिला ऊ प्रजातन्त्रवादी हो कि होइन। बीपीका छोरा हुँदैमा प्रजातन्त्रवादी हो कि होइन। एक्चुअल डेमोक्रेट हुनलाई धेरै त्याग र तपस्या चाहिन्छ। एक्चुअल डेमोक्रेट हुनलाई डेमोक्रेसीको यिनीहरूलाई पनि केही कमी कमजोरी होला जस्तो लागिरहेछ। डेमोक्रेट हुँदैमा कसैबाट मोनोपोलेट हुनैपर्छ भन्ने छैन। डेमोक्रेट त इक्वालिटी मेन्टेन गर्न सक्नु पर्यो। इक्वालिटी मेन्टेन गर्ने भन्ने कुरा त बहुत ठुलो कुरा। ए बाबा, ए शेखरजी, म यही भन्छु, तपाईँकै यही पत्रकारिताबाट उहाँलाई आह्वान गर्छु, तुरुन्त मेरुदण्डलाई तयार पार, पहिला राज संस्थालाई संस्थागत रूपमा राख, राज्यको राष्ट्र प्रधानमन्त्री आम इलेक्सनबाट आउने वातावरण गरौँ। अहिलेका जुन यो टुक्रा टुक्रा बनाएर छरिरहेछौ र ठुलो पैसाको बर्बादी गराइरहेछौ, त्यसलाई चाहिँ योजनाबद्ध तरिकाले योजनामा लगाऊ। नेपाली युवकहरूलाई विदेशमा भएकालाई यहीँ बोलाएर यहीँ काम दिन कोसिस गरौँ। तिमीसँग प्लानिङ छ? Do have a planning that? म त्यही सोध्छु उहाँलाई। That's why you are not a leader. I leader. तिम्रो पार्टीभित्रमा केही दखलन्दाज गर्दैमा, तिम्रो पार्टीमा उथलपुथल बनाउँदैमा तिमी राजनीतिज्ञ बन्छौ भने म कसरी पत्याउने? राजनीतिज्ञ त राष्ट्रको निमित्त दिएको पर्फर्मेन्स खै? What's your performance? म च्यालेन्जिङ यही दिन्छु, what's your performance for the nation? नेसनको मेरुदण्डलाई बलियो बनाउने राज संस्था मात्रै होइन, मेरुदण्ड भनेको समष्टिगत रूपमा बोर्डर मात्रै होइन, यहाँको हरेक मेकानिक्समा। मेकानिजम भनेको त्यो चिज होइन, केवल सिलाइ मसिन मोटर गाडी भने त्यो मेकानिजम होइन। मेकानिजम भनेको राष्ट्रको नीति तिमीसँग के छ त, त्यो पर्फर्मेन्स देऊ न युवा जगतलाई। Then after I will choose the you, otherwise why? तिमी डेमोक्रेट हौ त, अदरवाइज why?
Padamji अब राजा ल्याएर चाहिँ के गर्ने त्यसो भए?
राष्ट्र ल्याउने, राजा ल्याउने बित्तिकै पहिलो प्रथम सबै नेपाली नागरिकहरू एकजुट हो र संविधान बलियो बनाऊ। राष्ट्रको प्रधानमन्त्री आम नागरिकले चुनेर प्रधानमन्त्री बनाऊ, सानो टुकडीको मन्त्री परिषद बनाऊ र हाउसमा जाने हरेक जिल्लाबाट एकजना प्रतिनिधित्व हाउस क्रिएट गर। त्यो हाउसमा हाउस अफ रिप्रेजेन्टेटिभहरूले बनाएको नीति र कानुनलाई टेकेर राज्य सञ्चालन गर। त्यहाँ वैज्ञानिकहरूको एउटा अलग्गै टिम बनाऊ, रिसर्चरहरूको अलग्गै टिम बनाऊ, रिसर्च सेन्टरहरू एक से एक रिसर्च सेन्टरहरू बनाऊ। हिल एन्ड माउन्टेन एरियामा जति पनि इन्स्टिट्युसनहरू छन् त्यहाँ इस्टाब्लिस गर, त्यहाँका नागरिकलाई त्यहाँको जनजीवनलाई त्यो उत्पादनमा वृद्धि गराऊ र त्यहाँ पुग्ने सजिलो बाटो तय गरौँ। केबुल कार होइन, मोनो ट्रेनको कन्सेप्ट बनाऊ। टुरिज्म सेक्टरलाई बलियो बनाऊ। नेपालको मिनरल्सलाई नेपाली युवकबाट त्यसलाई चाहिँ मेन्टेन गरेर, त्यसलाई प्रोटेक्ट गरेर, त्यसलाई चाहिँ एउटा सही ट्र्याकमा मतलब क्वालिटी मेन्टेन गरेर इन्टरनेसनल ब्याकग्राउन्डमा बेच्ने वातावरणमा नेपाल अरबभन्दा 1000 गुणा धनी हुन सकेन भने मेरो मुखमा मुतिदिनुहोस्, म मरेपछि पनि मुख मुतिदिनुहोस् मेरोमा। किनभनेदेखि यो शब्द मलाई त भन्न आफैलाई लाज लागिरहेछ, यस्तो घृणा शब्द मैले बोल्ने होइन। आज तपाईँको सामान्य मैले बोल्न बाध्य भएँ। म नागरिक भएर मैले बाध्य मेरो राष्ट्र जर्जर भएको अवस्थामा मैले के भन्ने त? यस्ता शब्द नभने। राष्ट्र त जर्जर भइसकेको छ, तिमी नेतै छैनौ, तिमी त यो देशको कुठाराघाती भएका छौ, राष्ट्रघाती बनेका छौ। अनि त्यो तिमीले पटक पटक राष्ट्रका नागरिकलाई धोका दिइरहेछौ, अनि तिमी आफू राजनेता बनिरहेछौ। अनि डेमोक्रेसी अनि कम्युनिस्ट रे, what communist, आऊ न मेरो सामनेमा, तिमी कम्युनिस्ट हौ कि होइनौ? तैँले कुन कुन व्यक्तिबाट खोल ओढेर आएको छस्, कुन कुन व्यक्तिले तँलाई निर्देशन दिएको छ, कुन कुन देशबाट तिमीले त्यही ट्रेनिङ प्राप्त गरेका छौ यो देशलाई मटियामिट गराउनलाई। अब तिमीले चाहिँ त्यसको चाहिँ जवाफ नागरिकलाई, तिम्रै पार्टीका नागरिकलाई, तिम्रै पार्टीका युवा जगतहरूलाई, तिम्रै पार्टीका चाहिँ जसले वेल फर्निस्ड भए बन्नको निमित्त आइरहेका छन् तिनलाई जवाफ दिनै पर्छ। अन्यथा तिमी छाताले होइन, किला गाडी गाडी तिमी मारिनुपर्छ, किला गाडी गाडी तिमी मारिनुपर्छ। तिम्रो छोरी को हो? तिम्रो छोरो को? तिम्रो छोरो नालायक छोरोलाई तिमीले पोस्नलाई राष्ट्रलाई चाहिँ बर्बाद बनाउने, तिम्रो छोरीलाई करोडौँको चाहिँ एउटा बेग भिर्नलाई राष्ट्रलाई आघात पुर्याउने, तिम्रो छोरीलाई के रानी हो त्यो? नागरिक पहिला बन्नै नजान्ने, नागरिकै नबनिकन तिमी चाहिँ राजा बन्ने, अर्को नयाँ राजा बन्ने। के हो राजा? तिमीले जुन क्रूरता देशको लागि क्रूरता अपनाएछौ, हे केपी ओली, हे प्रचण्ड, हे शेरबहादुर देउवा, ए त्यो एउटा नालायक छ नि, अर्को त्यो के अरे त्यो आफूलाई चाहिँ डाक्टर भन्छ नि, के समथिङ भट्टराई, बाबुराम भट्टराई, यिनी त तुरुन्तै देशमा त्यो खरानी हुने टाइपका व्यक्ति हुन्। खरानी भएर पनि होइन, कमसे कम पनि पचासौँ हजार वर्ष मर्नुपर्छ यिनी, पचासौँ हजार वर्ष मर्नुपर्छ यिनी, अनि बल्ल यिनले गरेका कुकर्म सही ट्र्याकमा आउँछन्। ती युवा जगत, ती यत्र यत्र नाबालकलाई जङ्गलमा थुती थुती लगेर सुई घोचाइ घोचाइ जुन बन्दुक उठाएर देशलाई चाहिँ बर्बाद बनाउने र देशका जुन नागरिकलाई उथलपुथल बनाएर शिक्षकहरूलाई चाहिँ बर्बाद बनाएर तिमीले के गर्न चाहेका थियौ? यही हो राष्ट्र? अनि तिमी आफूलाई राजनेता भन्ने, अनि युवा जगतले तिमीलाई मार्ने कि नमार्ने? मेरो चाहिँ त्यही आग्रह।
पदम, यो हामीले यति धेरै गऱ्यौँ, तपाईँले भन्नुभयो यत्रो देश बर्बाद बनाइसकेछ नेताहरूले, तपाईँले आज सारा नागरिकको आँखा खोलिदिनु भयो। अब अन्तिममा निष्कर्ष के त?
अन्तिममा निष्कर्ष एकदम रत्तीभरि पनि समय बर्बाद नगरिकन राज संस्थालाई राज संस्थाको रूपमा, मेरुदण्डको रूपमा इस्टाब्लिस गरेर तुरन्तै अहिलेको उ गरेर सबै पार्टीका व्यक्तिहरूले त्यसलाई डिजल्भ गरेर आफ्नो आफ्नो पार्टीमा रह, किनभने राजनीति सही राजनीति गर्नुपर्छ। तिम्रो पार्टी डिजल्भ गर भन्ने कुरा छैन। तिमीले एउटा इथिक बनाऊ, इथिक बनाऊ र राष्ट्रलाई चाहिँ मेरुदण्डको रूपमा काम गर। राष्ट्रलाई चाहिँ अब कसरी चाहिँ सबल बनाउने, अरू देशबाट कसरी बच्ने, राष्ट्रको यत्रो ठुलो ऋण बनाइदिएका छौँ, राष्ट्रमा तिर्नै नसक्ने ऋण बनाइदिएका छौँ, त्यो ऋणलाई कसरी चाहिँ उत्पादन गरेर ऋण तिर्ने, त्यो वातावरण सिर्जना तुरुन्तै A to Z। अलिकति पनि समय बिताउनु भएको छैन। युवा जगतले प्लिज, मेरो त निवेदन छ, युवा जगतलाई, सारा नेपाली नर नारीलाई जहाँ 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 जो यस्तो अवस्थामा छौ, तिमीले सोच बाबा, अब तिमीले त्यो कान समात्न र नाक समात्न सकेनौ भनेदेखि यो देश गयो, तिमी भोलि आफ्नो देशको नागरिक बन्न पाउने अवस्था छैन। यिनी राष्ट्रघातीहरूले यिनी लेन्डुप दोर्जेको पहिरन लगाइसकेका छन्, ड्रेस लगाइसकेका छन्।
यी केपी ओली, प्रचण्ड र शेरबहादुरलाई चाहिँ के सन्देश सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
तुरुन्तै तुरुन्तै सरेन्डर गरिहाल, तुरुन्तै तुरुन्तै गएर सरेन्डर गर। यदि तिमीहरूले आफ्ना भविष्यमा आफ्ना छोराछोरी नाति नातिनाको परिस्थितिलाई बचाउन चाहन्छौ भने, किनभने तिम्रा नाति नातिनालाई समेत तिमीलाई धिक्कार्नेछन्। म त शेरबहादुर देउवाको छोरो अहिले छ नि, ए त घृणाको पात्र होस् भाइ, जुन कुलमा त जन्म छ घृणाको पात्र होस्। त्यो प्रचण्डको त्यो नाति त्यो घृणाको पात्र बन्दैछ। यिनीहरूले बनाइरहेछन्, कसैले बनाएको होइन, आफ्नै नीतिले, आफ्नै कर्मले, आफ्नै क्रियाक्रमले बनाइरहेछन्। त्यसले गर्दा यतापट्टि अहिले नजाउँ, समष्टिगत रूपमा यिनीहरूले सरेन्डर गरेर राष्ट्रलाई तुरन्त मेरुदण्डको रूपमा ल्याउनु पर्यो, बिना स्वार्थको। त्यहाँ कसैको स्वार्थ होइन, केवल नेपाली स्वार्थको रूपमा मनन गर्नुपर्ने भयो। ल मलाई यो चेयर चाहियो, यो चेयर होइन। We should have a own citizen. हामी एउटै नागरिक हौँ। We all are equal dimension in right and duty. राज संस्थाको रूपमा ल्याउँ र राष्ट्रलाई बलियो बनाऊँ, राष्ट्र उत्पादनमा वृद्धि गराउँ। सुरु गरेकै दिनबाट यहाँ काया पल्टिन थाल्छ, फेरि फेरि चाहिँ सबलता भइहाल्छ। र मैले केपी ओलीलाई अहिले पनि त राज्यको अहिलेको प्रधानमन्त्रीको गरिमामय पदमा छस्, तँलाई म च्यालेन्ज दिन्छु, यदि यो अहिलेका जति पनि दुई चारवटा जुन कम्पनी छन्, इन्डस्ट्रीहरू बाँकी बचेका छन्, तैँले बेचिस् भने तँलाई मार्नलाई म पनि तयार छु। यो 76 वर्षको बुढो पनि तयार छु। त्यो दिन नआओस्, राष्ट्रघातीको रूपमा नचिने। युवा जगतहरू सबै चाहिँ तल्लीन हौ। यो देशलाई यस्ता क्रोनिक नेताहरूको आवश्यकता होइन। यो देशलाई नेपाली नागरिक र राष्ट्रको सही व्यक्ति भएर चाहिँ हामी बाँच्नुपर्ने अवस्था छ। राष्ट्रको निमित्त हामी मर्न पनि तयार हुनुपर्छ, मार्न पनि तयार हुनुपर्छ। यसमा यदि विलम्ब नगरिकन राष्ट्रले राम्रो सोच राख्छ भने इमिडिएटली राज संस्थालाई संस्थागत रूपमा कुर्सीमा चेयरमा राखेर अनि तुरुन्तै संविधान, राम्रो संविधान, धेरै पैसा खर्च गरे होइन, तुरुन्तै संविधान चेन्ज गरेर अबको राष्ट्रको इलेक्सनलाई पनि राष्ट्रगत रूपमा तल फ्लोरदेखि लिएर नेसनल प्लानिङसम्मको एउटा रूपरेखा बनाएर डेटा सिस्टमलाई क्रिएट गरेर अनि अगाडि बढिहाल्नुपर्छ। अहिले त युवा जगतहरूमा यति विद्वता छाइरहेको छ, त्यो गर्वको कुरा हो, तर ती युवा जगतहरू पलायन भएर गइरहेछन्, त्यो चिन्ताको कारण हो। Thank you,
हस्त छ पदमजी, तपाईँको महत्त्वपूर्ण संवादले सारा नेपालीको आँखा खोल्न सहयोग पुगोस्, यही शुभकामना छ।
धन्यवाद, धन्यवाद।